बाँकेमा प्रहरी नेतृत्व परिवर्तन भए लगत्तै बाँके प्रहरी एक्सनमा उत्रिएको छ। प्रहरी उपरीक्षक तुलबहादुर कार्की बाँकेका प्रहरी प्रमुख भएर आए लगत्तै बाँके प्रहरीले ठूलठूला सफलता हात पार्दै गइरहेको छ। बाँके प्रहरीले वैशाख 10 गते सोमबारका दिन कटुवा पेस्तोलसहित 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले नेपालगञ्ज 13 लोनियन पुरुवाबाट भे 6 प 4902 नम्बरको मोटरसाइकलमा सवार सदराम बागवान, साकिर अली बागवान र हुसेन बागवानलाई पक्राउ गरेको हो। प्रहरीले उनीहरूको साथबाट एक थान कटुवा पेस्तोल, सोही पेस्तोलमा लाग्ने एक थान गोली र 3 थान मोबाइल समेत बरामद गरेको छ। त्यस्तै बाँके प्रहरीले वैशाख 9 गते आइतबार अनलाइन सट्टेबाजी जुवामा संलग्न 15 जनालाई पक्राउ गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 1 धम्बोजीबाट विभिन्न अनलाइन माध्यमको प्रयोग गरी सट्टेबाजी जुवा खेलाउने कार्यमा संलग्न रहेको अभियोगमा बर्दिया गुलेरिया नगरपालिका 6 बस्ने 38 वर्षीय विराज पौडेल सहित 15 जनालाई आइतबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको प्रहरीले उनीहरूलाई सट्टेबाजीमा प्रयोग भएको मोबाइल 56 थान, ल्यापटप 18 थान, POE switch 1 थान, चार्जरहरूसहित पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धानको क्रममा उनीहरूले विभिन्न वेब पोर्टल मार्फत IPL लगायत खेलहरूमा अनलाइन सट्टेबाजी गराएको खुल्न आएको छ। यस सम्बन्धमा प्रहरीले थप आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै बाँके प्रहरीले अवैध रूपमा नेपालबाट भारततर्फ लैजाँदै गरेको ठूलो परिणामको खुकुरी चुरोट नेपाल भारतको सिमानाका जमुनाहाबाट बरामद गरेको छ। त्यस्तै प्रहरीले नेपालगञ्जको घरबारी टोलबाट अवैध रूपमा भण्डारण गरी राखिएको अवस्थाको ठूलो परिणामको जुत्ता, चप्पल, बेल्ट लगायतका सामग्रीहरू पनि बरामद गरेको छ। मंगलबार मात्रै बाँके प्रहरीले जयसपुरबाट अवैध रूपमा भण्डारण गरी राखिएको अन्दाजी 4,46,800 रुपैयाँ बराबरका विभिन्न सामग्रीहरू बरामद गरेको छ। पछिल्ला दिनहरूमा प्रहरीले फरार प्रतिवादीहरूलाई पनि धमाधम रूपमा पक्राउ गर्दै गइरहेको छ।